भएका प्याखौँहरूमध्ये अघिल्ला वर्षहरूको तुलनामा धेरै समूहहरू, नयाँ पुस्ताका युवाहरू, कलाकारहरूले धेरै राम्रो प्रस्तुतिहरू गर्नुभएको हामीले अनुभव गऱ्यौँ। यस सँगसँगै केही वर्ष विभिन्न कारणले गर्दा परम्परागत प्याखौँहरू प्रदर्शन हुन सकेका थिएनन्, ती प्याखौँहरू पनि तुलनात्मक रूपमा यो वर्ष प्रदर्शन भएको हामीले पायौँ। सबै प्रदर्शनहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले हामीले मूल्याङ्कन गऱ्यौँ। त्यसको परिणाम, रिजल्ट पनि हामीले सार्वजनिक गऱ्यौँ। सार्वजनिक गरे अनुसार हरेक सांस्कृतिक विधामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना अनि सहभागी टोलीहरूलाई समेत प्रोत्साहित गर्ने उद्देश्यले पुरस्कारको बन्दोबस्त गरेका छौँ। केही प्याखौँहरू जुन एउटा मात्र निस्केको छ त्यसलाई विशेष स्थान दिएर हामीले पुरस्कृत गर्ने प्रयत्न गरेका छौँ। त्यस सँगसँगै हरेक वडाबाट दुईजनाको हिसाबबाट हामीले सांस्कृतिक गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। हरेक वर्ष हामी गर्छौँ। हाम्रा अग्रज सांस्कृतिक गुरुहरू जसले भक्तपुरको संस्कृतिलाई जोगाइराख्नका निम्ति निरन्तर प्रशिक्षण अभियानमा हुनुहुन्छ, नयाँ पुस्तालाई सिकाउने क्रममा हुनुहुन्छ, उहाँहरूलाई हामीले हरेक वर्ष सम्मान गर्दछौँ। यो वर्ष पनि प्रत्येक वडाबाट दुईजनाको दरले 20 जना हाम्रा सांस्कृतिक अगुवाहरू, अग्रजहरू, गुरुहरूलाई हामी सम्मानित गर्दैछौँ। उहाँहरू पनि आज कार्यक्रममा उपस्थित हुनुहुन्छ। सांस्कृतिक गुरुहरू जो आज सम्मानित हुनुहुन्छ, म उहाँहरूको नाम एकचोटि यहाँ वाचन गर्न चाहन्छु। वडा नम्बर 1बाट देवचन्द्र बज्राचार्य र मङ्गलबहादुर भैल, वडा नम्बर 2बाट रामभक्त ब्यान्जु र भिखुबहादुर पक्का, वडा नम्बर 3बाट हर्षवीर धोखुवा र बद्रीभक्त खरबुजा, वडा नम्बर 4बाट नुक्षे कुमार प्रजापति र चन्द्रबहादुर कपाली, वडा नम्बर 5बाट जगन्नाथ पनावासु र ब्रह्मकाजी दर्शनधारी, वडा नम्बर 6बाट आश्राम कवाल र गणेशबहादुर सुवाल, वडा नम्बर 7बाट नारायण भक्त वनमाला र मोतीलाल लाखाजु, वडा नम्बर 8बाट तुलसी नारायण गोसाई र कृष्ण गोपाल प्याथ, वडा नम्बर 9बाट तुलसी भक्त कोजु र राजाराम श्रेष्ठ, अनि वडा नम्बर 10बाट रामचन्द्र सुवाल र काजीलाल गुलगुठी। उहाँ सांस्कृतिक अग्रजहरूलाई आज हामी यस कार्यक्रममा सम्मानित पनि गर्छौँ। यस सँगसँगै आजको यो महत्त्वपूर्ण कार्यक्रममा भक्तपुरको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान गर्नुहुने पर्यटन व्यवसायीहरू, विभिन्न सङ्घ संस्था, पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू, उहाँहरूलाई पनि आज हामी सम्मान गर्छौँ।